साबित्रा परियार, जो चाहिँ घरै मुनी सल्लेरीको वन काट्नु दुःख काटे ए प्यारा, अब मेरो नदुखाइदेऊ मेरो मन, यस्तै गीत गाएर एकदमै चर्चामा आएकी साबित्रा परियार पछिल्लो समयमा उहाँ कहाँ छिन्, के गर्दैछन् भन्ने धेरैको एउटा गुनासो थियो र आज मैले फेरि उहाँकै घरसम्म पुगेर एउटा भिडियो बनाउँदैछु। पछिल्लो समयमा उहाँ भाइरल भएपछि काठमाडौँसम्म पनि पुग्नुभयो र काठमाडौँमा गएर उहाँले गीत गाउनुभयो। निकै नै देशभरि व्यापक रूपमा चर्चा भयो र सँगै आज फेरि पनि जुन लयमा चर्चामा हुनुहुन्थ्यो त्यही लयमा हिजोको दिनमा जसरी चर्चामा हुनुहुन्थ्यो त्यही चर्चा अहिलेसम्म पनि कमाएको भए साबित्रा परियार धेरै माथि पुग्नुहुन्थ्यो। तर अहिले फेरि गिटी बालुवा बोक्दै गरेको अवस्थामा, घरमा कुलो चौकोमा काम गरिरहेको अवस्थामा मैले भेटाएको छु। म दिदीसँग थोरै कुराकानी गर्छु। दिदी नमस्कार। नमस्ते।
नमस्ते।
दिदीले चाहिँ भेट्न धेरै टाढाबाट म आएँ होइन, यस दिदीलाई यहाँ आउँदाखेरि काम गरिरहेको अवस्थामा देखेँ।
हजुर। अब के गर्ने अनि, अब दुखी मान्छे भएपछि अब गर्नै पर्यो घरेसी काम।
आफ्नो दुःखले चाहिँ कहिले छोड्दो रहेछ
कहिले नि छोड्दैन बाबु, पढाइ लेखाइ भएन त्यस्तै भयो, आफ्नो एउटा कलाले गर्दा गइयो उहाँसम्म भन्न पर्यो।
भनेपछि पढाइ लेखाइ नभएको कारणले पछि परियो जस्तो लाग्छ।
हजुर हजुर, पछि चाहिँ परियो, पढाइ लेखाइ नभएपछि अब त्यो उहाँहरूले अब लेखेर दिएको गाउन शक्ति भएन मेरो, आफै जुराएर आफै आफै गरेर रचेर गएको त्यो सल्लेरीको वन भन्ने।
ए भनेपछि सल्लेरीको वन भन्ने जुन किसिमले तपाईँ आफै गाउनुभयो त्यसले देशभरि चर्चा पायो होइन, तर आएका गीतहरू आफै गाउन सक्नु भएन गीत हेरेर।
हजुर, मैले चाहिँ आफै हो। हजुर हजुर। नाइ, अब त्यो लेखेको त मैले मेरो पढाइ चाहिँ छैन, अब के गर्ने अनि दिनुभएको थियो उहाँहरूले, अब पत्रकारले उहाँ कलाकारले, मैले अब त्यो नजानेपछि त अब काम भएन कि, अब बस्छु भने भए अब अरू कुरा नि गाउन सकिन्थ्यो होला। हजुर।
अनि त्यो गीत चाहिँ एकदमै चर्चामा आयो। तपाईँले त्यो गीत कसरी गाउनुभयो त्यो सल्लेरीको वन?
अब आफै त्यही रचेर गएको। हजुर।
कुन मुडमा गाउनुभयो त्यो गीत?
अब त्यही अब आफै रचेकै, त्यहाँबाट यस्तो दुःख पीडाले गर्दा गाएँ।
त्यो गीत कसले रेकर्ड गरिदिएको थियो तपाईँको?
मेरो त त्यही उहीँ उसले बोलाएको के मलाई, त्यो उहीँ किस्मतले के बोलाएको, उनीहरूले जो रेकर्ड गरिदिएको ईश्वर सिंह हो, यिनीहरू सबै जो टेकेन्द्र बोरा, पेरम बोरा, यिनीहरू सबैसित मिलेर आएको म, सबै गएको, बुटोल आएर पनि कार्यक्रम गरेको।
ए आज त्यो गीत धेरै मान्छेले फेरि सुन्न खोजेका छन्, ल फेरि गाइदिनुहोस् त त्यो गीत सल्लेरीको वन है, ढोका मेटेर गाउनु पर्यो ल।
हजुर। है। भोकमा रोटी तिरिखामा मै पैना, तिरिखामा मै पैना, कठै बारै भन्दिने कोही पैना, घरै मुनि सल्लेरीको मन, काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मन, तिरिखामा मै पैना, कठै बारै भन्दिने कोही पैना, घरै मुनि सल्लेरीको मन, काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मन, काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मन।
आहा, कस्तो मिठो गीत गाउनुहुन्छ। यो अर्ग्यानिक गीत सुन्दाखेरि आज तपाईँले देशभरि चर्चा कमाउनु भयो।
हजुर।
बाटोमा हिँड्दा तपाईँले कतिको चिन्छन्?
मलाई त सबले चिन्छ नि, अब विश्वभरिको मान्छेले चिनो, मैले पनि चिनेँ उहाँहरू सबै अब ठाउँमा गएपछि होइन, सबैसित त्यस्तो गरेर बसेर गएको सबैले हेर्नुभयो, अब सबै मोबाइलमा हेर्नुभयो होइन त, विश्वभरिको मान्छेले चिनो।
ओहो, के भन्छन् बाटोमा हिँड्दा देख्दाखेरि?
देख्दा त सबैले यस्तो गाएर तपाईँ एकदम भाइरल हुनुभयो, नामै भाइरल राखिदियो होइन, भाइरल जो नाम रह्यो के गर्ने, भाइरल जो भयो।
ए तपाईँको नामै भाइरल भइदियो। ए अनि तपाईँ काठमाडौँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। राम्रो लाग्यो काठमाडौँ, अब त्यो काठमाडौँ अब राजधानी जो नेपालको अब राम्रै लाग्यो। हजुर।
सधैँ उतै बसौँ बसौँ भयो कि भएन?
बसौँ बसौँ त भएको थियो कि अब घरमा यस्तै परिस्थिति, अब बुढाले दुःख पाउनु होला भन्न पऱ्यो, त्यहाँबाट अब सबै घरको अब सबै देखरेख गर्ने मान्छे अब अरू खासै नभएपछि आउन पऱ्यो होइन।
भनेपछि उतै बसौँ बसौँ त भएको थियो।
हजुर। बसौँ बसौँ त भएको थियो जो नि, अब ठाउँमा गइसकेँ त्यस्तो काठमाडौँ सहरमै घुमियो, अब डुलियो, गाडीमा रोजै हिँड्ने हो। हजुर
ओहो। अनि काठमाडौँबाट फर्केर आएपछि तपाईँले फेरि अर्को कुनै गीत गाउनुभयो कि गाउनु भएन?
हजुर।
केही गीत रच्नुभयो?
जहीँ तहीँ त्यो गाएँ, अरू अरू नि गाएँ मैले।
अरू अरू कुन कुन गीत आउँछ तपाईँलाई? मलाई थोरै दुई चारवटा यसो अर्को गाइदिनुहोस् त।
ल ल।
म यतिरै छैन हो मेरो ढिला, बुझाउने कोही छैन हो खोली झरेसी, बोल्न मन लाग्दैन हो पीडा परेसी, म यतिरै छैन हो मेरो ढिला, बुझाउने कोही छैन हो खोली झरेसी, बोल्न मन लाग्दैन हो पीडा परेसी, बोल्न मन लाग्दैन हो पीडा परेसी।
आहा, रम्काउनु भयो तपाईँले त, कडा गाउनुहुन्छ त दिदी। अनि के खाएर जन्मिनु भयो तपाईँ? बुवा मम्मीले के खानु भएर चाहिँ तपाईँ जन्मिँदा?
अब के खाने हो, त्यही अब घरासी खाना खानु भयो, अब के खानु भन्नु पर्यो, त्यही भात दाल तरकारी त्यही त हो, चटनी सब्जी खाने।
त्यसले गर्दा तपाईँ यति तिखो स्वर बनाउनु भयो होइन?
हजुर।
घाँस दाउरा गर्दा कतिको गाउनुहुन्छ
कति गाइयो गाइयो हेर्नु, अब गाउने भएपछि त सधैँभरि गाउने, गाउने नाच्ने सबै गरी।
तपाईँ? यस्तै चिच्चारै गाइदिनुहुन्छ? के भन्छन् यसरी गीत गाउँदा देख्नेले?
कति मान्छन् मान्छन् हेर्नु, यस्तो कला कला भएको मान्छे त यहाँ नबस्ने हो भन्ने मान्छे नि धेरै जो छन् कि, सबैले माया गर्नु होला, सबैले मलाई एकदम सबैले राम्रो मान्नुभयो भन्छु मैले पनि। उहाँहरूलाई पनि कोही पत्रकार आउनुहुन्छ, आउनुभयो नि होइन, कति आउनुभयो काठमाडौँबाट आएपछि पनि आउनुभयो, जो त यो जहाँ मेला लाउँदा उहीँ बोलाउनुहुन्छ सरहरूले गाउन मलाई, त्यहाँबाट अब गिफ्ट दिनुहुन्छ, अब सबै अब सम्मान गर्नुहुन्छ, त्यहाँबाट अब गिफ्टहरू दिनुहुन्छ, पैसा थोरै थोरै अब आफ्नो इच्छाले अब जसले पनि अब यस्तो गाउनुभयो भने सबैले दिनुहुन्छ होइन त, त्यस्तो दुखी मान्छे भनेर।
हो हो हो।
हजुर।
तपाईँले त्यो गीत गाउँदाखेरि दोस्रो बिहे गरिसक्नु भएको थियो कि नगाउँदै हो?
होइन गरिसकेको यहीँ आएर हो म काठमाडौँ गएको, यहीँ बुढाथीमा आएर।
ए यहीँ बुढा त्यो घरै मुनी सल्लेरीको बन गएको है?
यहीँ आएर हो म उहाँ काठमाडौँ गएको गाउने, यहीँबाटै गएको।
ए त्यो कुन पिरले गाउनुभयो भन्ने कुरा छ क्या?
अब त्यही त दुःख पीडा त हेर्नु, अब श्रीमानले हेला गरेर अब हिँड्न पर्यो, अब आफ्नो त्यस्तै घरमा बस्न त्यस्तै हेला गरेपछि अब त्यही दुःख पीडाले गर्दा गीत आउने चाहिँ हेर्नु।
पहिलाको कस्तो खालको दुःख थियो थोरै मलाई बताइदिनुहोस् न।
दुःख त हेर्नु अब त्यही श्रीमान अब त्यस्तै अन्त अब त्यस्तै अब अरू आइमाईसित लाएर होला कि अब हेला गरे कि दुईवटा छोरा छ कि मेरो, दुई भाइ छोरा, एउटा कुवेत छ, अब आउने बेलामा ठुलो बाबु सानो बाबु फेरि त्यही कोरियन भाषा पढ्दै थियो, त्यहाँबाट फेरि नाम निक्लेर न फेरि होटलमा नोकरी गर्छ, अहिले अस्ति भेट भएर मसित भेटेर गएको। हजुर।
भनेपछि त्यति बेला एकदमै दुःख भयो, त्यही दुःखलाई मेटाउनलाई गीत बनाउनु भयो।
त्यही दुःख पीडा धेरै हेर्नु, अझै पनि दुःखै छ हेर्नु, अब बुढाको कमाइ छैन त्यस्तै छ, अब के गर्ने, अब घरेसी काम गर्नु पऱ्यो, दुःख पीडा भोगेर बस्नु पऱ्यो यहाँ।
के काम गर्नुहुन्छ तपाईँले?
अब यही मेला पात यही त्यो त के गर्न सकिन्छ र हेर्नु, अब सिजनमा अब बारीमा यस्तै मल फाल्ने, अब या अब घरेसी काम गर्ने, अब त्यही त्यहाँ अब त्यही बाख्रा छ, त्यही हाम्रो त अरू भैँस सैँस अहिले पालिए होइन, त्यही गोरु छन् माथि दियोरका गोरु हुन्, फुका छन् अहिले उनीहरूकै हुन्, यही बानी छन् गोर्खाली छन्, त्यही एउटा बाख्रा छ, त्यही यसो घर आएपछि दुई चारवटा कुखुरा त्यही।
सिजनको काम होइन, फेरि मल फाल्ने। ए भनेपछि त्यसरी गाउँले जिन्दगी बिताउनु भएको छ होइन?
हजुर हजुर।
कस्तो राम्रो ठाउँ रहेछ तपाईँको यो ठाउँ, कस्तो राम्रो परिवार देख्दाखेरि पनि चटक्क गाउँ बसेको।
ठाउँ त राम्रै छ। हजुर। यो गाउँ माथि धुरी तकन लस्कारै गाउँ छ, यस्तो गाउँ छैन नि कहीँ पनि।
कति राम्रो ठाउँ है।
यही भिरखानी भन्छ, शान्तिपुर गुल्मी शान्तिपुर भयो, भिरखानी चाहिँ भयो।
ए
हाम्रो घरको यो गाउँको नाम भिरखानी भन्छ कि।
भिरखानीबाट भाइरल भएको तपाईँ मात्र हो कि अरू पनि छन्?
अरू त यहाँको म गएँ कि र अब अरू त पहिला पहिला हुने त भयो होला नि कि, तर अहिले हालचालैमा पोहोर एकै साल हुन ला म गएको नि, यिनै छेका हो म गएको।
ए कतिको रमाइलो हुँदो रहेछ भाइरल भएपछि?
ए कति रमाइलो भयो भयो हेर्नु।
दुःख हुँदो रहेछ कि रमाइलो हुँदो रहेछ कि सुख हुँदो रहेछ?
है सुखै भयो, अब आफूले गाउन जानेपछि त गाउन सरसर गाउने भएपछि त केही अकमक भइएन नै।
हो र? भनेपछि बाटोमा जहाँ हिँडे पनि भईरल साबित्रा भन्ने होइन?
भईरल साबित्रा हो नि सबैले मान्छन्।
कतिको खुसी लाग्छ अरूले मानेको देख्दा?
कति खुसी लाग्ला अब राम्रै भयो सबै, अब राम्रो गरेर आइयो, अब उहाँ नि अरू गीत रेकर्ड गरियो, राम्रै अब सुटिङ गरियो। पछिल्लो दिन सबैले अब विश्वभरि मान्छेले चिनेर मानेर यस्तो गाउने मान्छे भन्ने सबैले मान्नु भयो। हजुर, सबैले सम्मान गरे।
त्यसो भए अझै पनि धेरै तपाईँले गीत गाउनुहुन्छ, एकदमै अर्ग्यानिक गीत गाउनुहुन्छ, अरू गीत पनि सुनाइदिनु न,
हजुर। अरू फेरि कस्तो सुनाइदिनु।
जस्तो भए पनि हुन्छ ल, कुन जस्तो आउँछ त्यस्तो सुनाइदिनुहोस्।
हजुर। घर पर गजा रुना पार त्यही लाग्छ हो नजाति लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको घर पर गजबी रुना पर त्यही लाग्छ हो नजाति लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
आहा, कस्तो आगो गीत गाउनुहुन्छ। यो तपाईँको श्रीमानले चाहिँ गीत गाएको राम्रो मन पराएर बिहा गर्नुभयो कि टक्क मन परेर बिहा गर्नुभयो? कसरी बिहा गर्नुभयो?
अब यहाँले नि दुःख पाउनुको अब बुढी नै, अब मैले नि त्यस्तै धोका पाएको श्रीमानले हेला गरेपछि अब के गर्ने, त्यही भएर दुखी दुखी अब दुःख पीडा दुःख दुःख मिलाएको। अब यहाँ पनि एक्लै एक्लै भएर अब श्रीमती नै यहाँ मरेको, छोरो नि एउटै इन्डियातिर थिए, छोरीहरूको आफ्नो आफ्नो घर, अब घर बिहा घर घर घरै भयो बिचरा, अब दुःख पाएपछि अब दुःखी दुखी मिलेको हेर्नु। हजुर हजुर
ए, भनेपछि टक्क जस्तालाई त्यस्तै भेटिन्छ भन्छन् होइन?
हजुर
तपाईँलाई पनि जस्तो परेको थियो त्यस्तै उहाँलाई पनि परेको होइन? अनि त्यस्तै भेटाउनु भयो, बिहा गर्नुभयो।
हजुर त्यही हो, हजुर त्यही हो।
कतिको खुसी हुनुहुन्छ अहिले?
अब खुसी त भयो कि अब दुःख पीडा भएको मान्छे त्यस्तै मिलेको हेर्नु, अब खुसी चाहिँ हुन पर्यो, राम्रै छ भन्न पर्यो। त्यही आफ्नो आफ्नो पाखुरो बजारेर खाने हो के अरे हेर्नु, दुःख मन दुखी मान्छेले जहाँ पनि हरपेटसँगै जान्छ, त्यही गरेर बस्छ। हजुर हजुर
कतिको मन पराउनुहुन्छ श्रीमानले तपाईँले गीत गाएको?
मन पराउनुहुन्छ।
पराउनुहुन्छ?
हजुर के भन्ने, राम्रो गाउँ चाहिँ सबैले मान्छन् भन्नुहुन्छ, अरू के भन्ने।
के भन्नुहुन्छ? तपाईँले ल्याएर हिँड्नुहुन्छ कहिले काहीँ श्रीमानलाई?
श्रीमान त खै जानु भएन, यहाँ आउँदाखेरि पत्रकार आउँदाखेरि बस्ने सँगै अब गाउन नि गाउनुहुन्छ अलिअलि।
ए हो र?
हजुर
ए भनेपछि तपाईँले नि अलिअलि गीत गाउने मान्छे खोज्नुहुँदो रहेछ।
अँ त्यही हो।
गीत गाउने मान्छे तपाईँलाई मनपर्छ त्यसो भए होइन?
हजुर आफूले गाउने भएपछि अब हाँस्ने बोल्ने गाउने मान्छेलाई मनपर्छ। हजुर
अनि तपाईँ अब फेरि अवसर आए, अब फेरि गीत गाउने अवसर आए, जाने मन गर्नु भएको छ कि भएको छैन काठमाडौँतिर?
होइन जान अब भन्न त यहाँ बुटोलमा नि अब सबैले त्यहाँ बोलाउनु भयो फेरि माघामा कार्यक्रम गर्ने, त्यहाँबाट काठमाडौँ पनि अब गीत रचेर अर्को गीत फेरि अर्को नौलो निकालेर आउने भन्ने कुरो छ उनी पत्रकारहरूले मलाई।
ए फेरि बोलाउनु भएको छ?
हजुर बोलाउनु भयो, जाने हो।
ए
यहाँ अब सबै उता काठमाडौँतिर त्यहाँ सबैले गरेर कार्यक्रम त्यहाँ बुटोल गर्ने भन्ने छन्, त्यहाँ पनि सानो सानो होल छ बुटोलमा पनि हामी नि बसेर आएको, गिदाएर आएको, त्यहाँ हाम्रै त्यो धनगढका एउटा बाबुले त्यहाँ होल खोल्नु रहेछ ठिकैको सानो सानो, उहाँ काठमाडौँ जस्तो कहाँबाट हो र त्यहाँ ठिकैको सानो सानो।
हजुर हजुर, जे होस् प्रगति गर्दै जानु भएको छ, अझै प्रगति होस्, शुभकामना छ दिदी होइन?
हजुर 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 हजुर
कुराकानी एकदमै रमाइलो भयो। अब तपाईँको श्रीमानसँग पनि थोरै कुराकानी गरौँ है।
हुन्छ गर्नु हस् ल यता आउनु अरे।
हुन्छ ल अङ्कल।